जेरीका बाउले भूपेन्द्रलाई गुन्डा लगाएर रामदुला हानेको कुरा भुन्टीलाई थाहा भएपछि भुन्टीको मन कस्तो होला? भुन्टी अझै पनि आफ्नो श्रीमान अर्थात् भूपेन्द्रलाई धेरै नै माया गर्छिन्। के भुन्टीले त्यति धेरै दुःख दिने श्रीमान अर्थात् भूपेन्द्रलाई पुनः अँगाल्छिन् होला त? साथीहरू, आज हामी यसै विषयमा छोटो छलफल गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भुन्टी र भूपेन्द्रको सम्बन्ध पुनः पहिलाको जस्तो राम्रो हुनको लागि सर्वप्रथम भूपेन्द्र सुध्रिनु पर्छ। त्यसपछि भूपेन्द्रले अरू केटीसँग लाग्ने काम छोड्नुपर्छ र भूपेन्द्रले भुन्टीलाई हेप्ने काम छोडेर उनलाई माया साथ सपोर्ट गर्नुपर्ने हुन्छ। तब मात्र भुन्टी र भूपेन्द्रको पुनः मिलन हुन सक्छ। साथै दुवैजनाले एक अर्कालाई बुझेर, माया देखाएर र सपोर्ट गरेर बाँकी रहेको जीवनलाई सुखमय बनाउनु पर्छ जस्तो मलाई लागिरहेको छ। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो मनमा लागेका कुराहरूलाई लेख्नुहोला। साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। सबैबाट धोका खाइसकेका भूपेन्द्र अब के गर्छन् होला त? भुन्टी जतिको इमान्दार र असल श्रीमती अर्थात् असल जीवनसाथी भूपेन्द्रले कहीँ गए पनि पाउँदैनन् भन्ने कुराको प्रमाणित भइसकेको छ। जतिचोटि गलत गरे पनि भुन्टीले सधैँ भूपेन्द्रलाई साथ सपोर्ट र माया गरिरहन्थे, तर आज आएर भूपेन्द्रले देखाएको हरकतले भुन्टीलाई धेरै नै चित्त दुखाएका छन्। भूपेन्द्र अर्थात् आफ्नो श्रीमान यति धेरैसम्म गिर्छ भन्ने कुरा भुन्टीले कहिल्यै सोचेकोसम्म पनि थिएनन्। तर कहाँबाट के बिग्रियो र कसरी मेरो घरबार बिग्रियो त्यो मलाई पनि थाहा छैन भन्ने कुरा भुन्टीले मनमा नै सोचिरहेकी हुन्छिन्। वास्तवमै भन्ने हो भने भूपेन्द्रले सधैँ भुन्टीलाई नराम्रो गर्ने र अरू केटीसँग लाग्दा यस्ता खालका हरकत गर्छन्। पहिला पनि अरू केटीसँग लाग्दा भूपेन्द्र र भुन्टी बीच निकै नै ठुलो विवाद भएको थियो र अहिले पनि भूपेन्द्र अर्को केटी अर्थात् जेरीको लैलैमा लागेपछि भूपेन्द्रले आफ्नो सारा घरबार बिगार्नुका साथै यति धेरै माया गर्ने श्रीमती समेत छोडेर उनलाई डिभोर्स दिन तयारीमा छन्। भूपेन्द्र कतिसम्म निष्ठुरी र स्वार्थी छन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। बिचरी भुन्टीको के नै पो दोष अर्थात् गल्ती थियो र सधैँ भूपेन्द्र र भूपेन्द्रको परिवारलाई आफ्नै घर परिवार मानेर सधैँ साथ सपोर्ट गर्थे, तर उसलाई भने सधैँ दुःख, घृणा र हेला मात्र गर्छन् गरिबकी छोरी भनेर। तर पनि भुन्टीले कहिले पनि भूपेन्द्रलाई माया साथ सपोर्ट गर्न भने छोडेनन्। साथै उनले आफ्नो श्रीमान भनेर सम्मान गर्थे। श्रीमानको खुसीको लागि जस्तो कुरा पनि भोग्न र त्याग्न तयार थिए। तर सबै कुरा त्याग्दै र भोग्दै गर्दा पनि आज भुन्टीलाई आफ्नै श्रीमान अर्थात् भूपेन्द्रले त्यस्तो नराम्रो खालका वचनहरू लगाउँदै घरबाट निकालेपछि भुन्टीलाई अब भूपेन्द्रप्रति सोच्नै छोडिसकेकी छिन्। अब भूपेन्द्रमाथि धेरै नै ठुला ठुला वज्रपातहरू भने पक्का हुनेछ। सारा सम्पत्तिबाट हात धुनु परेको र यता श्रीमतीबाट पनि वञ्चित हुनु परेको भूपेन्द्रले भोग्दैछन्। त्यो भुन्टीको आँसुको शराब हो। पैसा, शक्ति र घमण्ड यी तीन कुराले मान्छेलाई कतिसम्म अन्धो बनाउँछ यसको उदाहरण भूपेन्द्र हुन्। भूपेन्द्र गाउँको अलि हुने खाने खानदानका हुन्, जसलाई भुन्टीको आँसुको शराबले करोडपतिको जीवन रोडपतिमा पुर्याएको छ। भूपेन्द्रको हरेक सफलताको पहिलो खुड्किलो भुन्टीको साथमा भएको थियो, तर जब ऊ सफल भयो, ठुलो सहर र धेरै पैसा देख्यो, तब भुन्टीलाई वास्ता गर्न छोड्यो। भुन्टीसँगको प्रेम, विश्वास र सम्बन्धमाथि गरेको धोकाको मूल्य भूपेन्द्रलाई धेरै नै भारी अर्थात् महँगो परेको छ। धन कमाउन सजिलो छ, तर भुन्टीको आँसुको शराब मेटाउन मुस्किल भएको कारणले गर्दा उनको जीवन नै बर्बाद हुन पुगेको छ। जुन काम गर्न खोजे पनि केही न केही बाधा अर्चन आएर उनले गर्न लागेको काम नै असफल भइदिन्छ। सफलताले भूपेन्द्रको आँखामा पट्टी लाग्यो। भूपेन्द्रले भुन्टीको त्याग र प्रेमलाई बिर्सियो र उसले एउटी धनी केटी अर्थात् जेरीसँग सम्बन्ध गाँस्यो र आफ्नो श्रीमती अर्थात् भुन्टीलाई गरिबी भन्दै हेप्न थाल्यो र भुन्टीलाई घरबाट समेत निकाले, जसले गर्दा बिचरी भुन्टी एक्लै भइन् र उनको सारा संसार उजाडियो। उनले बगाएको हरेक आँसुको थोपा भूपेन्द्रको सर्वनाशको लागि लेखिएको श्राप बन्यो। त्यो श्राप जसले भूपेन्द्रको नयाँ जीवनको हरेक पाइलामा बाधा अर्चनको काँडा बन्यो र यता भूपेन्द्रकी गर्लफ्रेन्ड अर्थात् जेरीका बाले गुन्डा लगाएर भूपेन्द्रको रामदुलाई हानेपछि उनको जीवन कुकुर भन्दा पनि तल भएको छ। अर्थात् घर जाउँ भने दाइ भाउजूले 4 करोड पैसा तुरुन्त चाहियो, नत्र यो घरमा बस्न र आउन पाउँदैन भन्छन्। गर्लफ्रेन्डका जाउँ भने गर्लफ्रेन्डको बाउले गुन्डा लगाएर कुट्छन्। भुन्टी भएको ठाउँ जाउँ भने भुन्टीको अगाडि अनुहार देखाउन लायक छैनन्। त्यसैले उनको अहिलेको अवस्था र परिस्थिति भनेको रोडमा बस्नु बाहेक अरू उपाय नै छैन र यो सबै भुन्टीमाथि गरेका अत्याचारको कर्मको फल हो। त्यति धेरै माया गर्ने र असल परिवारकी छोरी भुन्टीलाई दुःख दिएर आफू अर्को केटीसँग लाग्दा अहिले भूपेन्द्रको यस्तो हालत भएको छ, जुन भुन्टीको आँसुको शराबको परिणाम हो। भनिन्छ नि, जस्तो कर्म त्यस्तै फल भनेर अहिले ठ्याक्कै भूपेन्द्रलाई भएको छ। भिखारी बनिसकेका भूपेन्द्र आजकल मान्छेहरूबाट कुटाइसम्म खान थालिसकेका छन्। जेरीलाई फलाइ फुलाइ गरेर पैसा फुत्काउँछु र दाई भाउजूको मुखमा हानेर सारा सम्पत्ति आफ्नो बनाउँछु भन्ने कति ठुलो सपना सोचेका थिए, तर त्यो सारा सपना भने सपना नै रह्यो। यता दाई भाउजूले पनि सारा सम्पत्तिबाट वञ्चित गराउँदै त्यहाँबाट निस्किन अनुरोध गर्दैछन्। 24 घन्टाभित्र 4 करोड पैसा मलाई तुरुन्त चाहियो भनेर दाई भाउजूले भूपेन्द्रलाई प्रेसर दिइरहेका छन्। त्यही प्रेसरमै भूपेन्द्र आत्तिएर आफ्नो गर्लफ्रेन्ड अर्थात् जेरीलाई सबै कुरा सुनाउँछ र ती सबै कुरा गरेको जेरीको बाउले थाहा पाइसकेपछि जेरीका बाउले भूपेन्द्रलाई कुट्ने प्लान गर्छन् र 7 गुन्डा लगाएर भूपेन्द्रको रामदुलाई हान्छन्। र यता भुन्टी र टोकोले भने मिलेर बिजनेस गर्ने अर्थात् सानोतिनो पसल गरेर आफ्नो जीवनयापन सजिलो गर्नका लागि सोचिरहेका छन्। तर केही गर्नका लागि लगानी कहाँबाट ल्याउने भन्दा उनीहरूले सुकुमायालाई सम्झिरहेका हुन्छन्। तर सुकुमायाले सहयोग अर्थात् पैसा दिन्छन् या दिँदैनन् त्यो भने थाहा छैन, तर अहिलेसम्म सधैँ भुन्टीलाई साथ सपोर्ट गरेका छन् र अहिले पनि सुकुमायाले पक्कै भुन्टीलाई सहयोग गर्छिन् होला भनेर मलाई विश्वास लागिरहेको छ। तपाईहरूलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। के तपाईहरूलाई सुकुमायाले भुन्टीलाई सहयोग गर्छ जस्तो लाग्छ भने कमेन्ट बक्समा सुकुमाया भनेर लेख्नुहोला। भुन्टी गाउँ नफर्किनुको मुख्य कारण गाउँले समाजबाट आउने नकारात्मक टीका टिप्पणी र लाञ्छनाहरू हुन्। हाम्रो ग्रामीण समाजमा श्रीमानले छोडेर गएकी महिलालाई हेर्ने दृष्टिकोण प्राय नकारात्मक हुन्छ। भुन्टीलाई गाउँलेहरूले भूपेन्द्रले छोडेको केटी अथवा धोका पाएकी महिला भनेर हेर्छन् र कुरा काट्ने गर्छन्। यो ट्यागले उनको आत्मसम्मानमा चोट पुर्याउँछ। उनी गाउँमा जहाँ गए पनि गाउँलेहरूले उनलाई यही नजरले हेर्ने र घृणा देखाउने डर छ। भूपेन्द्रको घरबाट निस्किएपछि भुन्टीको आफ्नो माइती घर पनि सुरक्षित छैन। यदि उनी माइती घरमा बसिन् भने पनि गाउँलेहरूले उनलाई घरबारविहीन भएर माइतीको बोझ बनेकी चेलीको रूपमा कुरा काट्ने गर्छन्। उनी कसैको बोझ बन्न चाहन्नन् र आफ्नो खुट्टामा आफै उभिन चाहन्छिन्। त्यसैले भुन्टी गाउँ समाजको मुख ताकेर बस्नुको सट्टा सहरमा सानोतिनो भए पनि कुनै व्यवसाय गरेर आत्मनिर्भर बन्ने सङ्कल्प लिएकी छिन्। व्यवसायले उनलाई आर्थिक रूपमा मात्रै होइन, सामाजिक रूपमा पनि सुरक्षा र सम्मान दिलाउनुका साथै उनी कसैको सहारा बन्न चाहँदैनन्। उनी आफ्नो मेहनत र पसिनाको बलमा बाँच्न चाहन्छिन्। भुन्टीको यो सोचले सिरियल मार्फत समाजमा एउटा राम्रो सन्देश दिएको छ। महिलाको जीवन श्रीमान वा घरसँग मात्रै जोडिएको हुँदैन। सामाजिक अवहेलना र अपमानको डरले आफ्नो क्षमतालाई मार्नु हुँदैन। आत्मनिर्भरता नै सम्मानका साथ बाँच्ने सर्वोत्तम बाटो हो। यस एपिसोडमा भुन्टीको यो निर्णयले उनलाई सामाजिक बन्धनबाट मुक्त भएर एक सशक्त महिलाको रूपमा अगाडि बढ्न प्रेरित गरेका छन्। भीमले भूपेन्द्रलाई बिजनेसबाट साइड लगाएर आफूले हात पार्छु भन्ने ठुलो सपना बोकेर बसेका थिए, तर भाउजूले भने भीमको सारा सपना चकनाचुर बनाइदिए। भाउजूले भोलिदेखि तपाई यहाँ बस्न पाउनुहुने छैन र तपाई आफ्नो घर फर्केर गए हुन्छ, यो घरमा अबदेखि म र मेरो परिवार बाहेक अरू कसैले यहाँ बस्न पाउने छैन र तपाई आफ्नो बाटो लागे हुन्छ भन्दै पाकेको खाना समेत आफ्नो परिवारलाई मात्र पस्केर दिए। तर भीमलाई भने घरबाट निकालौला झैँ गरेपछि भीमको अनुहारमा निराशपन देखिन थालेको थियो र ऊ आफै खाना पस्केर एक्लै खान थाल्यो। भीमले जसरी पनि आफ्नो दाईलाई त्यो सारा सम्पत्ति ठुल्दाईको नाममा गर्न लगाएर पुनः म भूपेन्द्रको नाम अर्थात् जग्गा भएको ठाउँ लगेर म सारा काम कुरो गर्छु र पुनः म जान्छु भन्ने ठुलो सपना सजाएका थिए। तर भाउजूको त्यस्तो खालको हरकतले भीमको सारा सपना भने चकनाचुर भयो र यता भूपेन्द्र पनि भौतारिरहेका छन्। जबसम्म सारा पैसा दाई भाउजूलाई दिन सक्दैन तबसम्म मेरो सारा सम्पत्ति दाई भाउजूको नाममा हुन्छ भनेर ऊ पैसा जोडजाम गरेर हिँड्छ। यता भूपेन्द्रका दाजु भने एकदमै दयालु रहेछन्। गाउँमा आमाले बहिनीको बिहे गर्ने बेला गाउँलेहरूसँग ऋण लगेको कुरा थाहा पाइसकेपछि केही समय पर्खिनुहोस्, हामी यहाँ सल्लाह गरेर सारा कुरा गर्छौँ भन्दै हुन्छन्। तर यता भूपेन्द्रकी भाउजूले भने मानिरहेकी हुँदैनन्। तर भूपेन्द्रका दाईले भने आफ्नो एउटी मात्रै बहिनी हुन् र उसलाई एकचोटि सहयोग गर्ने अवसर देऊ, त्यसपछि तिमीले जे जे भन्छौ त्यही गर्न म राजी छु भन्दै आफ्नो बुढीलाई फकाइरहेका हुन्छन्। र यता भुन्टी पनि अब आफू गाउँ नजाने र बा आमा र दिदीलाई भने गाउँ पठाउने र उनीहरूको दाजुबहिनी अर्थात् भुन्टी र टोकली मेलेर सहरमै केही व्यापार गरेर बस्ने र व्यापार सुरु गर्नका लागि चाहिने पैसा चाहिँ सुकुमायाले माग्ने ठुलो प्लान बनाउँदैछन्। तर सुकुमायाले सहयोग अर्थात् पैसा दिन्छन् या दिँदैनन् त्यो भने थाहा छैन, तर अहिलेसम्म सधैँ भुन्टीलाई साथ सपोर्ट गरेका छन् र अहिले पनि सुकुमायाले पक्कै भुन्टीलाई सहयोग गर्छिन् होला भनेर मलाई विश्वास लागिरहेको छ। तपाईहरूलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। के तपाईहरूलाई सुकुमायाले भुन्टीलाई सहयोग गर्छ जस्तो लाग्छ भने कमेन्ट बक्समा सुकुमाया भनेर लेख्नुहोला। भुपेन्द्र भने आफ्नो गर्लफ्रेन्डसँग पैसा लिन भनेर आएका थिए। गर्लफ्रेन्डले पनि आफ्नो बाबासँग पैसाको कुरा गरिसकेकी थिइन्, तर गर्लफ्रेन्डको बाबा अर्थात् जेरीका बाउ भने गुन्डा पो रहेछन्। भुपेन्द्र पैसा आउँछ भनेर पर्खाइमा बसिरहेका थिए, तर त्यति नै बेला भूपेन्द्रलाई पछाडिबाट राउन्ड किक हानेर बालुवामा ढालिसकेपछि बल्ल मात्र उसलाई महसुस भयो कि कसले मलाई हातपात गरिरहेको छ भनेर। तर फर्केर हेर्दा जेरीको बुवा र दुईजना गुन्डा देख्दा भूपेन्द्रको होस भने उडेको थियो। एकातिर सारा सम्पत्ति जाँदैछ, अर्कोतिर गर्लफ्रेन्डको बाउले लात हान्दैछ, अर्कोतिर श्रीमती अर्थात् भुन्टीलाई डिभोर्स दिन तयार भएका छन्। अब भूपेन्द्रको जिन्दगी भने डामाडोल भइसकेको छ। आगामी एपिसोडमा भने भूपेन्द्रमाथि ठुला ठुला समस्या अर्थात् वज्रपात भने आउने पक्का छ। भुन्टी आफ्नो श्रीमानलाई अहिले पनि निकै माया गर्छिन्। त्यसैले यति धेरै दुःख दिँदा पनि भुन्टीले भने आफ्नो श्रीमानप्रति कहिले घृणा गरेनन्, उल्टै श्रीमानकै बारेमा सोचिरहेकी हुन्छिन्। मलाई यति धेरै दुःख दिने श्रीमानलाई कहिले पनि दुःख नपरोस्, जे जे दुःख हुन्छ त्यो सबै आफूलाई नै होस् भनेर भन्छिन्। दर्शकवृन्द, भुन्टीको माया भूपेन्द्रप्रति कति निस्वार्थ र गहिरो छ नि, तपाईहरूलाई कस्तो लाग्छ? भुन्टीले भूपेन्द्रप्रति देखाएको माया, साथ सपोर्ट, यदि भुन्टीले गरेको माया साँचो लाग्छ भने कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला। साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तर उता भने भुन्टीलाई डिभोर्सको पेपरमा साइन गराउन र सारा सम्पत्तिबाट अलग अर्थात् वञ्चित गराउन भनेर भुपेन्द्र लागि परेका थिए। तर भुन्टी भने हाँसी हाँसी तिमीहरूको सम्पत्ति मलाई केही पनि चाहिँदैन भनेर भन्छिन्। जो मान्छे आफ्नो बनाउनु थियो त्यो मान्छे नै आफ्नो नभइदिइसकेपछि त्यो सम्पत्ति मैले लगेर के काम, सम्पत्ति त जहिले पनि कमाउला भन्दै भूपेन्द्रलाई भन्छिन् र कहाँ साइन गर्नुपर्ने हो त्यहाँ साइन गर्न म तयार छु भनेर भुन्टीले भनिसकेपछि भुपेन्द्र खुसी हुँदै घर आएका थिए। तर त्यो खुसी धेरै दिन भने टिक्न सकेन। भूपेन्द्रले जुन केटीको लागि आफ्नो श्रीमती र घर परिवारलाई छोड्न तयार थिए, तर आज त्यही केटीको बाउले भने भूपेन्द्रलाई गुन्डा लगाएर धोबी कुट्नुका साथै बालुवामा पछारेर भूपेन्द्रको रामधुलाई हानेका छन्। त्यति धेरै माया गर्ने र असल परिवारकी छोरी भुन्टीलाई दुःख दिएर आफू अर्को केटीसँग लाग्दा अहिले भूपेन्द्रको यस्तो हालत भएको छ, जुन भुन्टीको आँसुको शराबको परिणाम हो। भनिन्छ नि, जस्तो कर्म त्यस्तै फल भनेर अहिले ठ्याक्कै भूपेन्द्रलाई भएको छ। भिखारी बनिसकेका भुपेन्द्र आजकल मान्छेहरूबाट कुटाइसम्म खान थालिसकेका छन्। जेरीलाई फलाइ फुलाइ गरेर पैसा फुत्काउँछु र दाई भाउजूको मुखमा हानेर सारा सम्पत्ति आफ्नो बनाउँछु भन्ने कति ठुलो सपना सोचेका थिए, तर त्यो सारा सपना भने सपना नै रह्यो।
यता दाई भाउजूले पनि सारा सम्पत्तिबाट वञ्चित गराउँदै त्यहाँबाट निस्किन अनुरोध गर्दैछन्। 24 घन्टाभित्र 4 करोड पैसा मलाई तुरुन्त चाहियो भनेर दाई भाउजूले भूपेन्द्रलाई प्रेसर दिइरहेका छन्। त्यही प्रेसरमै भूपेन्द्र आत्तिएर आफ्नो गर्लफ्रेन्ड अर्थात् जेरीलाई सबै कुरा सुनाउँछ र ती सबै कुरा गरेको जेरीको बाउले थाहा पाइसकेपछि जेरीका बाउले भूपेन्द्रलाई कुट्ने प्लान गर्छन् र 7 गुन्डा लगाएर भूपेन्द्रको रामदुलाई हान्छन्। र यता भुन्टी र टोकोले भने मिलेर बिजनेस गर्ने अर्थात् सानोतिनो पसल गरेर आफ्नो जीवनयापन सजिलो गर्नका लागि सोचिरहेका छन्। तर केही गर्नका लागि लगानी कहाँबाट ल्याउने भन्दा उनीहरूले सुकुमायालाई सम्झिरहेका हुन्छन्। यिनीहरूको पसल गर्ने कुरा सुकुमायाले थाहा पाइसकेपछि के को पसल गर्ने र कुन ठाउँमा पसल गर्दा राम्रो होला भनेर सोचिरहेको हुन्छन्। जेरीको बाउले भूपेन्द्रलाई कुटे कुटे अब सुकुमायाले पनि भूपेन्द्रको छाला चुहाउने भने पक्का छ र भूपेन्द्रमाथि ठुला ठुला वज्रपातहरू भने आउनेछन् आगामी एपिसोडमा। दाइले भनेको कुरा नमानेर आफू कोठामा गएर ढलिरहेका थिए। अझ भीमलाई जसरी हुन्छ भूपेन्द्रको सम्पत्ति सबै सिद्धिएको र आफू जस्तै भएको देख्न चाहन्थे पहिल्यैदेखि, र त्यही भएर होला सायद भूपेन्द्र दाई म जस्तो भएको भए त्यति धेरै भन्दाखेरि दुई चार झापड दिएर दाईलाई ला तेरो सम्पत्ति भनेर फिर्ता गरिदिन्थे भन्दै भूपेन्द्रले जवाब दिँदै हुन्छन्। मैले यति दुःख गरेर जोडेको सम्पत्ति अर्थात् अहिलेसम्म आर्जेको सम्पत्ति हो, उनीहरूले त सिर्फ पैसा दिएका मात्रै हुन्, त्यहाँभन्दा यता मेरो परिश्रम कति गएको छ भन्दै हुन्छन्। म अहिले नै उनीहरूलाई दिँदिनँ भनेपछि भूपेन्द्रको भाउजू टुक्लुक्कै त्यही कागजपत्र बोकेर पुग्छिन् कि सारा सम्पत्ति मेरो नाममा गर्दे कि तेरा काला करतुतहरू म सारा बाहिर निकालेर तँलाई जेल पठाउँछु कि मेरो सम्पत्ति अर्थात् हामीले दिएका सम्पत्ति सबैमा साइन गर भनेपछि भुन्टीले भनेका धेरै कुराहरू भूपेन्द्रको दिमागमा खेल्न थाल्छ र भूपेन्द्र पागल झैँ बनेर तडपिरहेका हुन्छन्। जे हुन्छ राम्रैकै लागि हुन्छ भन्थे, हो रहेछ। भूपेन्द्रले जस्तो चाहेका थिए अब त्यस्तै हुनेवाला भने पक्कै छ। तर बिचरा भुन्टी भने भूपेन्द्रप्रति अझै पनि धेरै माया र ख्याल राख्छिन्। आफ्नो श्रीमान भनेको श्रीमान हो भन्न थालिरहेकी छिन्। घरका परिवारले अब उसलाई बिर्सिनुपर्छ भन्दैछन्, तर बाहिरी रूपमा बिर्से पनि भित्री मनमा लागिरहेको माया र सच्चा प्रेम भने कसरी भुल्न सक्थिन् र बिचरा भुन्टीले। धनको घमण्ड देखाउने भूपेन्द्रको घमण्ड अब तोडिएको छ। भूपेन्द्रलाई पागल झैँ बन्न अब केही समय पनि लाग्नेवाला छैन। भूपेन्द्रले देखाएका धन सम्पत्ति, गाडी र आलिशान बङ्गलाको घमण्ड भने अब तोडिएको छ। आफ्नै दाइ र भाउजूले दिएको पैसामा मोज मस्ती गरिरहेका थिए, तर दाइ अहिलेसम्म भने चुपचाप भाइको प्रगति र भविष्य सोचेर बसिरहेका थिए, केही भनेका थिएनन्। तर आज भुन्टीलाई फकाएर पुनः पनि बुहारीलाई घरमा फिर्ता लिएर आउनुपर्छ भन्ने सोच बनाएर भुन्टीको घरसम्म पुगेका थिए भूपेन्द्रलाई लिएर। तर भूपेन्द्रले देखाएको बानी बेहोरा र धन सम्पत्तिको घमण्ड सारा सुनिसकेपछि भूपेन्द्रका दाजुलाई लाग्न थाल्यो कि अब यो भूपेन्द्रले मेरो सारा सम्पत्ति खाएर अझ उसले आफूले आफूलाई निकै वरिष्ठ र भिआइपी ठान्न थालिरहेको छ, यसलाई औकात देखाउन जरुरी छ भनेर उनले बल्ल कुराहरू सोच्न थाल्छन् र त्यहाँबाट भुन्टीका सारा परिवारसँग माफी माग्दै घर फर्केर आउने क्रममा वकिल लिएर आएका हुन्छन्। भूपेन्द्रका दाजु र वकिलले सारा कागजपत्र बनाएर लिएर आएका हुन्छन् र भूपेन्द्रलाई एक एक सम्पत्तिहरू मेरो नाममा गर्दै भनेर विभिन्न कागजपत्र तयार पारेर लिएर आएका हुन्छन्। त्यो सबै कागजपत्र हेर्न र साइन गर्न भने भूपेन्द्र मान्दैनन्, तर भूपेन्द्रमाथि निकै जाई लाग्न खोज्छन् दाजु पनि। तर भूपेन्द्रले केही समय सोच्न दिनुस् भनेर भूपेन्द्र त्यहाँबाट निस्किन्छन्। यता भूपेन्द्रकी गर्लफ्रेन्ड भनौदी पनि उसको दिदीले सम्झाएका कुराले धेरै कुरा सम्झेको र दुखी भए जस्तो महसुस गर्दै थिइन्। कसैको श्रीमान खोज्नु र तैँले कसैको घर बिगार्न खोज्नु राम्रो होइन भन्दै आफ्नै दिदीले सम्झाएपछि उसमा पनि केही परिवर्तन भने भएको छ। दर्शकवृन्द, भूपेन्द्रले गरेको कर्मको फल भने अब भटाभट पाउन सुरु भइसकेको छ। जसरी भूपेन्द्रले भुन्टीलाई हेपेका थिए गरिबकी छोरी भनेर, अब उनलाई पनि आफ्नै दाजुले मेरो सम्पत्ति मलाई फिर्ता चाहिन्छ भनेपछि भूपेन्द्रले आफ्नो दाईबाट लगेको यति धेरै धन सम्पत्ति अर्थात् पैसा कसरी तिर्ने, के गरेर तिर्ने भनेर उनी सोचेर पागल चाहिँ भएका छन्।
भनिन्छ नि, आफूले जस्तो कर्म गरिन्छ त्यस्तै फल पाइन्छ भनेर। त्यो यथार्थ कुरा भुन्टी सिरियलमा भूपेन्द्रलाई भएको छ। दाइले त आफूले मजाक मजाकमा कुरा गरे जसरी सम्झेर आफ्नो भाइसँग सारा सम्पत्ति फिर्ता गर भनेर भनिरहेका थिए, तर दाइको कुरालाई इग्नोर गर्दै भूपेन्द्र आफ्नो कोठातिर जाँदै थिए। तर भूपेन्द्रका दाजुले भने बारम्बार मैले कमाएर तँलाई दिएको सारा सम्पत्ति र तैँले जोडेको तसँग रहनेछ, तर मैले दिएको पैसाबाट जोडिएका सारा सम्पत्तिहरू भने मेरो नाममा गर्नुपर्छ। वकिलले पनि थपक्कै त्यतिखेरै कागजपत्र सारा निकालेर भूपेन्द्रलाई थमाउन खोज्छन्, तर भूपेन्द्र भने आँखा तर्दै त्यति सजिलै कहाँ दिन्छु र भन्दै हुन्छ। तर भूपेन्द्रलाई अझै पनि यथार्थ भने थाहा छैन। भूपेन्द्रले भुन्टीलाई भुन्टी गरिब हो भनेर हेप्न खोजेका यी सारा कुरा आफ्नै आँखा अगाडि भूपेन्द्रका दाजुले देखिरहेका थिए। त्यही देखेको कारणले भूपेन्द्रका दाजुले भूपेन्द्रलाई आफ्नै हैसियत देखाउन जरुरी सोचिरहेका थिए। त्यही भएर भूपेन्द्रका दाइले अहिले यो अवस्थामा भूपेन्द्रलाई पुर्याउन खोज्नु एकदमै राम्रो काम भने गरिरहेका छन्। दाइले पठाइदिएको पैसामा मोज मस्ती गर्नु, गाडी चढेर आफू नै ठुलो मान्छे सोच्नु अर्थात् भिआइपी ठान्नु र आलिसान बङ्गलामा बसेर आफू नै मालिक हुँ भनेर सोच्नुका साथै धेरै घमण्ड देखाएका थिए। तर अब ती सारा सम्पत्ति आफ्नो दाइले पुनः फिर्ता लगिसकेपछि भूपेन्द्रको हालत भने भिखारी भएर रोडमा टट्पिनुपर्ने अवस्था आउनुका साथै बस्नको लागि बस्ने ठाउँ समेत नभएपछि भूपेन्द्रको हालत के होला त दर्शकवृन्द? भूपेन्द्रकै कारण भुन्टी मर्नका लागि त्यत्रो लामो भिडबाट सम्म हाम फाल्न भ्याएकी थिइन्। तर आज भूपेन्द्रलाई यस्तो भइरहेको छ कि त्यो सायदै कसैले सोच्न पनि सक्दैनन्, किनकि भूपेन्द्रले गरेको कर्मको फल आफै पाइरहेका छन्। कसैलाई नराम्रो नगर्नु, सकिन्छ भने राम्रो गर्न खोज्नु भन्छन्, सायदै त्यो भूपेन्द्रले बिर्सेका हुन्। र जुन केटीसँग माया प्रेम र होटलमा रात बिताइरहेका छन् त्यो केटीले पनि अब मोड परिवर्तन गरिसकेको हुनुपर्छ। आफ्नै दिदीले सम्झाएका विभिन्न कुराहरूलाई सम्झिँदै आज ती पनि नर्स भएकी छिन्। अर्काको घर बिगारेर कसैको श्रीमानको अँगालोमा खुसी हुनु तँलाई तेरो संस्कारले दिँदैन। म यति साह्रो जडिया श्रीमानसँग दिनकै कुटाइ खाएर त बा आमाको इज्जतका लागि बसिरहेको छु भन्ने त कन्या नै छेस, त माथि धेरै विश्वास गरेको छ परिवारले भन्दै सम्झाइरहेकी हुन्छन्।